अहिले चाहिँ म यहाँनिर रानी भएकोमा आइपुगिसकेँ। प्रेमित र म हो, प्रेमितलाई पनि लिएर आइसकेँ हो। रानीलाई चाहिँ रानी भएकोमा चाहिँ मैले तपाईँलाई किन लिएर आएको भन्दाखेरि नि अब यसलाई बेच्नुपर्ने छ हो। गाइस, तपाईँहरूले है NS 200लाई लिनुहुने छ भने चाहिँ है म तपाईँहरूलाई मेरो कन्ट्याक्ट नम्बर चाहिँ डिस्क्रिप्सन बक्समा हालिदिनेवाला छु। तपाईँहरूले त्यहाँबाट मलाई कन्ट्याक्ट गरेर के कसो हो सोध्नु सक्नुहुनेछ। म चाहिँ यहाँ मात्रै आइपुगेको, हेर्नु नि टबीले मलाई यहाँनिर आइपुगेछ पछ्याएर। ओ गाइस, मलाई चाहिँ प्रेमितले फेरि जिम्मेवारी मलाई दिइराखेको भयो। अब यति मिठाई चाहिँ मैले बनाउनु पर्ने रहेछ होइन। गाइस, फाइनल हाम्रो मिठाई चाहिँ यस्तो सेतो भएर आउँदो रहेछ हो, चिनी लगाइसकेपछि दामी भयो तर है। So hey guys, welcome back to another vlog. आजको भ्लग पनि तपाईँहरूलाई धेरै धेरै स्वागत अनि माया छ। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। सो गाइस, म चाहिँ च्यानलमा त्यस्तो कन्टिन्यू छुइनँ किनभने चाहिँ है मेरो घरको प्रब्लमले गर्दाखेरि घरहरू बनाउँदैछ नि त दादाले, त्यसले गर्दाखेरि त्यहीँ सघाउनु परेर यताउता निस्किनु पाइएको छैन। आज चाहिँ यहाँ बल्ल बल्ल प्रेमितहरूकोमा आएको छु होइन। अनि आज चाहिँ तपाईँहरूलाई भ्लगहरू देखाउनेवाला छु, के के हुन्छ कसो हुन्छ है। अनि मजाले भेट्नुपर्ने छ। अनि हेर्दै हेर्दै गाइस च्यानलमा पनि 5K पुगिसकेछ सब्सक्राइबर है। त्यसको लागि चाहिँ तपाईँहरूलाई धेरै धेरै मनैबाट धन्यवाद होइन, यस्तो सपोर्ट गरिदिनु भएकोमा। म चाहिँ यहाँ मात्रै आइपुगेको, हेर्नु नि टबीले मलाई यहाँनिर आइपुगेछ पछ्याएर। ओ टबी खतरा छ गाइस, दामी भएको छ है। फापर फुलेको देख्न सक्नुहुन्छ, हेब्बी दामी फुलेको रहेछ प्रेमितहरूको चाहिँ है, दामी फुलेको रहेछ नि। वा अलिकति उयो भएर मात्रै होचो भएर कि नभए दामी आउने। अहिले चाहिँ गाइस हामी यहाँनिर बाइक भएकोमा जाँदैछ, रानी भएकोमा है। अनि टक्कै धुनु पनि पर्ने थियो तर पानी नै छैन रहेछ। हरेस भयो। रानीमा किन लगेको म तपाईँलाई भन्नेवाला छु तल गएर हो। अब पहिला जानुपर्छ ल।
ओके।
अहिले चाहिँ म यहाँनिर रानी भएकोमा आइपुगिसकेँ। प्रेमित र म हो, प्रेमितलाई पनि लिएर आइसकेँ हो। रानीलाई चाहिँ रानी भएकोमा चाहिँ मैले तपाईँलाई किन लिएर आएको भन्दाखेरि नि अब यसलाई बेच्नुपर्ने छ हो। अनि बेचौँ भनेर सोचिरहेको थिएँ।
मलाई
प्रेमितलाई पनि अस्ति भनेको थिएँ नि त होइन,
बुबुले भन्दै थियो किनभने चाहिँ बाइक बेच्नु छ भनेर। त्यस्तो अब उयोमा होइन है, साह्रो गाह्रो परेर त्यस्तोहरू चाहिँ होइन। बुबुलाई चाहिँ यो बाइक चाहिँ अब कति भयो नि किनेको, यो निकै भयो नि त्यो, यसो त्यही भएर एक्सचेन्जको लागि।
एक्सचेन्ज गरौँ भनेर। वाक्कै भयो, कन्डिसनमै छ नि त।
वेल कन्डिसन हो यो बाइक त, दामी त दामी छ, कुद्नु पनि दामी छ हो। सो बेच्नु चाहिँ बेच्नु हुने अरे। यसमा धेरै बेसी मेमोरिजहरू छ हाम्रो नि बाबु।
त्यही हो है,
सो मिस गर्छु, इफ कसले लगिहाल्यो भने पनि राम्रोसँगले चलाइदिनु इन्ट्रेस्टेडहरू।
त्यही भन्नु चाहनुहुन्छ। किनभने गाइस हेर्नु है, बाइकको कन्डिसन पनि एकदम दामी नै छ हो। तपाईँहरूलाई अहिले वास नगरी देखाइरहेको छु, अझै धोयो भने त झन् सफा हुन्छ, दामी छ गाइस। अलिक टाढोबाट पनि देखाउनेवाला छु है। अनि सबै कुराहरू राम्रो छ। यो बक्सहरू पनि मैले तपाईँहरूलाई नयाँ फेरिदिएको छु। गाइस तपाईँहरूले है NS 200लाई लिनुहुने छ भने चाहिँ है म तपाईँहरूलाई मेरो कन्ट्याक्ट नम्बर चाहिँ डिस्क्रिप्सन बक्समा हालिदिनेवाला छु। तपाईँहरूले त्यहाँबाट मलाई कन्ट्याक्ट गरेर के कसो हो सोध्नु सक्नुहुनेछ। अनि बेच्नु चाहिँ बेच्ने हो गाइस, किनभने मैले त्यस्तो अब कन्डिसनमा छैन भनेर बेचेको होइन कि, किनभने मलाई चाहिँ एक्सचेन्ज गर्नु मन पऱ्यो। एउटै कुदाउँदा पनि अलिकति वाक्कै भयो नि त। सो त्यसले गर्दाखेरि अब अलिकति एक्सचेन्ज गरौँ भनेर सोचिरहेको छु, किनभने अब 200 सिसी भन्दा अलिकति बेसी ल्याउँ भनेर सोचिरहेको छु नि त। मलाई माया चाहिँ माया लाग्छ गाइस यो बाइकले मलाई है। 18मा किनेको, 18देखि साथ दिएको है। कस्तो मजाले हामीलाई कहीँ जाँदा पनि अभर देख्दैन है।
अभर परेको छैन।
अन्त त्यही हो। अब
माया लाग्छ नि बिचरा, अब बेच्ने भन्छ तर बेच्नु पनि अब बेच्नु।
हामीले यो कुराहरू गरिहाल्यो, तपाईँहरूले कन्ट्याक्ट गर्नु सक्नुहुनेछ। अब चाहिँ प्रेमित र म चाहिँ के गर्छ भन्दाखेरि प्रेमितले चाहिँ बिहानदेखि नै हामीलाई मिठाई बनाऊँ भनेर भन्दै थियो हो। मिठाई चाहिँ कस्तो प्रकारले बनाउनु पर्ने हो अब प्रेमितले भन्नेवाला छ है। अनि मिठाई चाहिँ के बनाउनु पर्छ, अब जानुपर्छ मिठाई गएर बनाउँ ल।
ल
ल अब चाहिँ हामी यहाँदेखि घर हिँडिसकेको, माथि गएर चाहिँ मिठाईहरू बनाउनु पर्छ।
मिठाई बनाउनुपर्छ।
कस्तो हुन्छ के हुन्छ म पनि लिएर जानेवाला छु मिठाई, फेरि तपाईँले बनाएको ल, कतिको मिठो हुन्छ हेरौँ न। के मिठाई चाहिँ बनाउनु सिकाउने रहेछ प्रेमितले।
ओके।
ल गाइस यहाँनिर चाहिँ प्रेमितले चाहिँ अहिलेनिर यहाँनिर मिठाई बनाउनु थालिसकेछ।
हेलो,
के मिठाई बनाउनु भएको?
यो चाहिँ मैले निम्की बनाएको।
निम्की।
हजुर, नुनसँग
यस्तो दामी हुँदो रहेछ गाइस निम्की मिठाई। यहाँ चाहिँ बनाइ पनि सकेछ, यत्रो भइसकेछ हो, दामी रहेछ। यसको बनाउँदो रहेछ है।
त्यतिकै सघाउनु। अझै मैले आज उयो पनि पोल्न उयो गर्न आँटेको छु।
अब अर्को पनि गुलियोको पनि बनाउने हो।
गुलियो, जसमा चाहिँ उयो त्यो के हो, माथिबाट चिनी सेतो खालके देख्छ नि, मिठाई हुन्छ नि खुर्मा टाइपको, त्यो बनाउने। अब म पेठो मैले अघि रेडी गरेको छु, तपाईँहरूलाई देखाउने छु हामी।
अब त्यो बनाउने। यहाँ यत्रो निस्किसक्यो गाइस हो। फेरि यहाँ प्रेमितको मिनी किचनमा एकदम खतरा छ।
यो किचन चाहिँ
प्रेमितले चाहिँ यहाँनिर बनाएर पनि टेस्ट गर्दै रहेछ, हातमा मिठाई हो।
कहाँ मिठो भएछ
यसलाई त निम्की मिठाई भन्छ है, बजारमा पनि बेच्दै गरेको हुन्छ।
खानु त
म पनि खानुपर्ने हुन्छ गाइस, तर पहिला तपाईँ खानु, अहिले म खान्छु।
तपाईँहरू क्रन्ची।
दामी है।
यो त डल्लो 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 त्यतिकै छ, छुट्टिन्छ?
छुट्टिन्छ, हाल्यौँ।
हालिदिनु ल।
हेर्नु अब एकछिन यो तेल, किनभने मैले यो पिठो तेलमै मुछेको हो नि त, तेल पनि अलिअलि हालेर, त्यही भएर छुट्टिन्छ।
छुट्टिन्छ है, नभए त्यस्तो पोका हालेर हातमा छुट्टिनु साह्रो पर्छ नि त।
हजुर।
अब चाहिँ हाम्रो निम्की चाहिँ यति नै रह्यो है, लास्ट।
फाइनल लास्ट छ।
ल फाइनल फर्म पनि यहाँनिर अब यो रेडी भइसकेको छ। यो त अघि रेडी भएको, मजाले खानुपर्छ गाइस आज चाहिँ यो हो, दामी बनाएको छ गाइस।
बिहा त निकैको छ माथि यो नाम दादाको पनि गर्नु।
अहिलेको लागि चाहिँ हामीले एउटा मिठाई चाहिँ बनाइसकेर पनि गइसकिसक्यो हो। अब फेरि हाम्रो अर्को बनाउनु पर्ने छ। यहाँनिर चाहिँ निम्की चाहिँ रेडी भइसकिसक्यो,
यो बोजूलाई निम्की अलिकति अर्को दिनु ल।
हाम्रो भइसक्यो एउटा है, अब अर्को बनाउनु पर्ने हुन्छ।
एउटा भइसक्यो।
लु लु गाइस, अहिले भने चाहिँ फेरि प्रेमितले चाहिँ अर्कोको लागि, अर्को मिठाईको लागि रेडी पार्नु भएको है।
यो चाहिँ चिनी लाएर बनाउनु पर्छ यसलाई चाहिँ हो।
ए हो, वाउ कलर त दामी छ त। चिनीले लगाउनु भएको अगाडि
फुड कलर लगाएको होइन यो चिनी चाहिँ एकछिनबाट चिनी त बिल्लाएर पो हाल्नुपर्छ त माथिबाट, अनि सेतो सेतो हुन्छ।
बिलाएर हाल्नुपर्छ। ए हो, दामी हुँदो रहेछ तर गाइस।
हजुर,
अब यसको मिठाई कहिले बनाइसक्नु पर्ने हो?
Orange colour.
कहाँदेखि सिक्नु भएको यस्तो मिठाई बनाउनु चाहिँ?
पहिला मलाई रेमितले सिकाइराखेको।
दिदीले सिकाएको?
हजुर।
तर दामी गाइस, कलरै हेर्दै खाउँ खाउँ है। अब यसलाई रेडी पार्नुपर्छ ल।
ल
अब चाहिँ हाम्रो यहाँनिर कटिङ हुन थाल्यो मिठाईको हो।
डोको लागि
आम्बो
दामी नि कलर चाहिँ।
दामी, जे होस् कलर चाहिँ मिठो निकाल्नु भएछ। अब तपाईँहरूलाई कसरी बनाउने कसरी उयो गर्ने प्रेमितले भन्छ है, सिकाउनु पऱ्यो नि त होइन।
म भन्छु मजाले होइन,
पहिला चाहिँ यस्तो बनाउनु पऱ्यो,
डल्ला पार्यो,
अन्त
डल्ला पार्नुपर्छ, त्यहाँदेखि रोटी बनाउनुपर्छ, त्यहाँदेखि सेपमा काट्नुपर्छ, त्यहाँदेखि फ्राई गर्नुपर्छ, त्यहाँदेखि त्यसलाई त्यस्तो क्रन्ची खालको नै फ्राई गर्नुपर्छ होइन।
काट्नुपर्छ, मिठो हुन्छ है।
त्यहाँदेखि चाहिँ चिनीको काम आउँछ नि, फेरि अहिले गरेर देखाउँछु तपाईँहरूलाई।
ए लु गाइस, हाम्रो यहाँनिर रोटी पनि रेडी हुन थालिसक्यो। कत्रो रोटी हो यो त,
पातला खालको बनाउनुपर्छ।
पतला बनाउनुपर्छ। प्रेमितले दामी बेल्दैछ, जे होस्। ल मैले चाहिँ यो अरू अरू भिडियोमा देखेको होइन, प्रेमितलाई चाहिँ यो रोटी चाहिँ माथि माथि फ्याँकेर टक्कै उचाल्नु भने,
यस्तो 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 पनि कस्तो गर्छ
अँ हो त्यसरी फ्याँकेर चाहिँ टक टक ओढाउनु भनेको हो, तर सक्दैन अरे उसले। एकपल्ट ट्राई गर्नु त, अँ गर्नु त।
यस्तो पनि कस्तो गर्छ हौ, यस्तो यसरी नै यस्तो गर्छ।
अँ लु अब कटिङहरू गर्नु।
ल
अब चाहिँ हाम्रो यो यसलाई चाहिँ मिठाईलाई फेरि कटिङ हुन्छ, कुन चाहिँ सेपमा काट्नुपर्ने होइन, यहाँ प्रेमितले भन्नुहुन्छ।
मसिनो सरसरी यतिकै सेपमा काटिन्छ, अहिले मजाले निक्लिन्छ नि।
ए अँ
फेरि यसलाई सानो सानो पनि पार्नुपर्छ, यत्रो लामो चाहिँ नसोच्नु है तपाईँहरू।
अन्त त
यसलाई चाहिँ नि एकछिन यो साथ पुरा बेसी भयो, यसलाई चाहिँ नि यो सेपमै
ल ए सानो सानो सेपमा रेडी पार्नुपर्छ।
यसरी
ओह मेसिनमा बनिएको जस्तै छ त अन्त, टक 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 सबै है।
यसरी।
ल प्रेमितको मिठाई बनाउने काम तपाईँहरूले देखिहाल्नुभयो होइन, कतिको दामी लाग्यो भनिदिनु होला। फेरि फेरि यस्तो मिठाई बनाएर हामी पसल थाप्छौँ नि त। पहिलाको हाम्रो बिजनेस उडिहाल्यो, अब नयाँ बिजनेस थालौँ है मिठाईको है, होइन? यो हामीले यो बिजनेस थाल्छ गाइस। अब हाम्रो जे होस् होइन, मिठाई बनाउने काम चाहिँ दामी चलिरहेको छ। यो चाहिँ मैले बेलेको, कस्तो भयो
अहिले पोल्नु पनि पर्छ, कति झिझो हुन्छ पोल्नु।
यस्तो खालको बेलिसकेको छु, किनभने मैले काट्नु पारा लिएन नि त है, सेपमा काट्नु आएन, त्यसले गर्दा प्रेमितले जो सिरियस काटिदिइरहेको छ।
म चाहिँ चकचक हेर्छु,
अब हामी बादमा गाइस यसको दोकान खोल्दैछ, तपाईँहरू पनि एकदम किन्नु आउनु होला, अर्डर गर्नु पऱ्यो है, आइहाल्छ मजाले।
अर्डर गर्नुहोस्। हो घोकाइरहेछ। अन्त काटिदिएँ अब।
के हो
टाउको दुखिरहेको छ मलाई चाहिँ एकदमै।
गाइस, अब मलाई चाहिँ होइन प्रोपर सेपमा चाहिँ बेल्नु आउँदैन, छड्के मड्के भए पनि यतिको चाहिँ बेल्छु। दामी लाग्यो कि यतिको चाहिँ आउँछ गाइस, केही छैन।
दामी बेलिरहेछ त अनि सिक्दै सिक्दै जान्छ।
अब सिकिन्छ नि त, अब भोलि पर्सिसम्ममा म डल्लो डल्लो बेल्ने रहेछु है। पहिला चाहिँ यस्तो अलिक छर्किनु पर्ने रहेछ।
बेसी पिठो पनि हाल्नु है, तेल काल्लै हुन्छ फेरि पोल्दा।
ल
Okay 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 okay
के हो त्यो डल्ला?
डल्ला। Okay okay. औ अलिक तल
मलाई चाहिँ यस्तो मिठाई मलाई पनि बनाउनु आउँथेन कि गाइस, तर म पनि सिक्दैछु अब यहाँनिर, किनभने यो सिकेको राम्रो नि त होइन।
फर्स्टमा मैदामा फुड कलर ल्याउने, जे कलर भए पनि हुन्छ होइन मिठाईको त कलर।
ग्रिन, रेड, वाइट त भइहाल्यो पिठो नै। अन्त चाहिँ त्यो कलर त्यो लगाएर त्यो पानीमा घोल्ने त्यो कलरलाई होइन, मन ए अहिले त चिसो छ, पिठो छ, छिटो उयो बिग्रिन्छ र चाहिँ मैले मनतातो पानीमा गरेको, तर समरहरू छ भने चाहिँ चिसो पानीमै घोल्दा पनि हुन्छ होइन। अन्त चाहिँ घोलिसकेर त्यो पिठो कोको पिठोमा मुछ्नु पर्यो होइन। त्यो मुती पऱ्यो, मुछिसकेर पास पुऱ्याउनु पर्यो। त्यहाँदेखि यही काम हो।
दामी हुँदो रहेछ है। मेरो बेलाइ चाहिँ गाइस के हुँदैछ, यस्तोहरू मात्रै हुँदैछ, तर म सिक्छु अब तिनवटा बेल्दा त है दामी हुने रहेछ मेरो पनि।
सिक्छ।
आउँदैछ गाइस पारा।
यसरी टक्क भित्र भित्र
यस्तो दामी बनिँदो रहेछ सेप चाहिँ गाइस, देख्न सक्नुहुन्छ हो।
सानो सानो काटेको चाहिँ मिठो।
यसलाई चाहिँ खासै हामीले यस्तो गर्नुपर्छ कि गाइस, यो अझै दामी बनाउनु पर्ने छ भने चाहिँ यस्तो गऱ्यो हो।
तपाईँ चाहिँ बेसी अहिले रोटी उडिगयो भने चाहिँ अन्त दुलाहा चाहिँ
यस्तो गरेर चाहिँ टक्क यसरी बेल्नु पऱ्यो नि त।
सेफहरूले कहाँ दामी चलाउँछ नि।
यो चाहिँ सेफहरूले दामी हुन्छ यिनीहरूको, उनीहरूको त्यो के हो टेक्निक नि दामी लाग्छ मलाई यो। यस्तो गरेर जस्तै यस्तो गरेर चाहिँ टक्क यहाँ अडाएर फेरि निकालिदिन्छ नि है।
दामी।
हामीले यहाँनिर जति बनाएको थियो होइन, यति काटेको थियो, यसलाई चाहिँ अब टालिने रहेछ, त्यसले गर्दाखेरि रेडी गर्दै गर्ने बेला भयो है।
यो चाहिँ टाढो
अब हामी चाहिँ फेरि यसलाई फ्राई गर्छ।
चुप करला ए ल
ल यो कलरलाई फ्राई गर्नुपर्छ। ल कलरलाई हो, करला भनेको छु नि हो। यो गाइस मलाई चाहिँ प्रेमितले फेरि जिम्मेवारी मलाई दिइराखेर गयो। अब यति मिठाई चाहिँ मैले बनाउनु पर्ने रहेछ होइन। प्रेमित चाहिँ माथि फेरि अर्को कटिङ गर्ने, अर्को निकै छ नि त, त्यसले गर्दा बनाउनु हो। अनि यो चाहिँ अब म फ्राईहरू गर्ने बेला भयो, प्रेमित चाहिँ माथि गर्छ है। तपाईँ माथि गर्ने? ल अब म यहाँनिर रेडी पार्छु, तपाईँ माथिनिर बेल्नुहरू रेडी गर्दै गर्नु। ल ल गाइस जे होस् होइन, फर्स्ट ट्राईमा पनि अहिले अलिकति पारा चाहिँ ल्याए जस्तो लाग्यो, आफूले आफूलाई अनुभव चाहिँ त्यस्तो लाग्यो हो, किनभने यति बनाएँ नि त।
हुन्छ।
प्रेमित चाहिँ फेरि बिगार्छ भनेर यहाँनिर आइहाल्यो। हो यहाँनिर हो, बिगार्छ भनेर चाहिँ यहाँ आएको, किनभने मैले भाका चाहिँ ल्याउँदैछु गाइस। यत्तिको गरेपछि त होइन आउँदैछ नि त पारा। मैले चाहिँ यो बनाउँदा बनाउँदा है तेलै सक्यो, यति भयो हो। फेरि प्रेमितलाई बट्टा यहाँ खाली भयो, प्रेमितलाई तेल मगाएर ल्याइरहेको छ है। अब फेरि यसको बनाउनुपर्छ।
अब एकछिन यो पुरा कालो भयो, निकाल्नुपर्छ।
यसले गर्दा कस्तो हुँदो रहेछ, यो मुनिकोले यो डढेकोले गर्दा नि त्यही बिग्रेको जस्तो हुँदो रहेछ है।
खास चाहिँ पिठो हाल्नु हुँदैन कि, पिठो हाल्यो भने चाहिँ यसरी खरेर कालो हुन्छ नि त, डढ्छ र चाहिँ।
यो सबसेभन्दा मुनिको तेल गाइस कालो हुँदो रहेछ पुरै। टबीले पनि मिठाई खाँदो रहेछ, प्रेमितले दिँदैछ हो। दिनु त आम्बो, फेरि दिनु अर्को
ल क्या मजाले खान्छ।
मिठो भएछ गाइस। यहाँ कुकुरले पनि खाँदैछ।
यहाँनिर चाहिँ मम्मी पनि आएको छ, किनभने चाहिँ म चाहिँ निक्लिनै आँटेको थिएँ यहाँनिर टाउको दुखेर यत्रो बेसी देखेर चाहिँ बुबु र म चाहिँ भाग्नु आँटेको थियो, प्लस तेल पनि त सक्नु आँटेको थियो नि त।
फ्राई दामी हुँदैछ।
सो मम्मी र
तेल किने पैसा पनि फेरि चलाउँदै।
यो एउटा मान्छे चाहिँ कराएको कराएको गर्छ, उसकै खास इच्छा हो यो मिठाई बनाउने चाहिँ।
यहाँ मैले फ्राई कति गरिसकेँ देखाइदिनु
बुबुको फ्राई गर्नु अम्बो दामी देखियो नि त, यत्रो बेसी फ्राई। त्यहाँदेखि मम्मीले यहाँनिर मलाई बेलले दिनुभयो, अब म चाहिँ काट्छु। आपा चाहिँ तेल लिएर आउने
तेल अघि ल्याइदिएको छु त यहाँ।
दोकानबाट।
दोकानबाट, यो त घरकै हो नि।
त्यो त घरकै त जस्तो देखाउन सक्छ नि।
हजुर
के नि तेल छ।
पनि हामीलाई सघाउनु हुँदैछ।
साह्रो मुख फर्किन्छ यो आन्टीको।
यहाँ चाहिँ नि आन्टी,
आन्टीको त मुख त खतरा।
साह्रै फर्किने हो, कामभन्दा बेसी मुख फर्काउने के हो।
यहाँनिर यो बोल चाहिँ अहिले मिठाईको चिनी घोल्दाखेरि रेडी गरिदिनु भएको।
हजुर म्याडम।
हुन्छ, अब लोसार नि हाम्रो, अब लोसारको लागि चाहिँ हामी चाहिँ रेडी हो यो चाहिँ नि आन्टी।
हजुर, मिठाई मात्रै लोसारमा चाहिँ।
खाब्जेहरू त अब निकै लाग्छ नि बनाउनु।
मिठाई बनाउँदा अल्छी गरिरहेको छु।
मम्मीले योपालि जेरो पनि बनाउने भन्दै थियो, मम्मी के गर्नु हुने?
पिठो कुटेर चाहिँ बनाउँछु, पिठो कुटिदियो भने चाहिँ बनाउँछु।
हजुर
म त आरिसेछ होइन यो कुरो त।
हेर्नुहोस् न गाइस, हामीले चाहिँ मिठाई बनाउँदा बनाउँदा मम्मीले खाब्जे पनि दामी हुन्छ होला भने कि, सो मैले चाहिँ काटिदिएँ कि, अन्त मम्मीले चाहिँ बनाउनु हुँदैछ।
खाप्चे बनाउँदैछ, कलर हेर्नु क्या दामी। यस्तोको पनि खाप्चे हुन्छ त नि मम्मी, ग्रिन कलर रेडहरू बनाउँछ नि।
यो चाहिँ फेरि फाल्टै स्टाइलको यहाँ हेर्नु।
वाउ, हेर्नु मम्मीको यहाँ खाप्चे बनाउने स्टाइल हेर्नु है। खै त्यो उता।
लिटासी। दामी
यो चाहिँ अर्को स्टाइल, दुई दुईवटा भएको हो यो स्टाइल चाहिँ।
अहिले हामीले चाहिँ काम पनि सकिसक्यौँ। मिठाईको कलर वा कस्तो दामी देखेछ हो।
वा, अब म यो चिनी बेलाउँछु।
यस्तो बेसी बनायो हो हामीले। अन्त यहाँनिर चिनीलाई रेडी पार्दैछ। अब यो चाहिँ चिनी पनि हाल्नुपर्ने हुन्छ है।
यस, कति टाइम लाग्छ यसमा।
यो चाहिँ अब बिलाउनुपर्छ, त्यहाँदेखि चाहिँ यो मिठाईमा फेरि पनि मोल्नुपर्छ गाइस। यस्तो खतरा भयो। तपाईँहरू पनि खानु मन पऱ्यो भने अर्डर दिनु सक्नुहुन्छ हो, भइहाल्छ मजाले। लु गाइस, यो चिनीलाई चाहिँ पुरा उमाल्नु पर्ने रहेछ हो। लास्टको लागि चाहिँ यस्तो बनाउनु पर्ने रहेछ। उमालेको झन्डै 1 घन्टा भइसकिसक्यो, अनि मात्रै यहाँनिर लाउनु पर्ने हुन्छ मिठाईमा हो। ल रेडी हुँदैछ। लु हाम्रो चिनी बिल्लेर चाहिँ यस्तो भइसकेको छ हो, पुरा तातो। अब यहाँ मिक्स गर्नुपर्ने हुन्छ हामी चाहिँ है। हुन्छ यतिको नै
मलाई बट्टा बिग्रिन्छ भन्ने डर लाग्यो।
बट्टा बिल्लिन्छ भनेर
मम्मी बट्टा बिग्रिँदैन होला नि।
मिक्स हुन थाल्यो गाइस। अम्बो बिल्लिन्छ साँच्ची नै। लु रेडी रेडी, चलाउ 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 मिक्स। मिठाई रेडी भयो गाइस अब मजाले। अम्बो खतरा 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 याम्मी देख्यो त है गाइस। फाइनल हाम्रो मिठाई चाहिँ यस्तो सेतो भएर आउँदो रहेछ हो, चिनी लगाइसकेपछि दामी भयो तर है।
अझै सेलिनुपर्छ।
अलिक सेल्यो भने अझै सेतो हुन्छ। वाउ,
बनाउने यहाँ चाहिँ टप।
त्यही त, यत्तिको मिठाई बनायो भने त बजारमा बेच्दा हुन्छ नि त हौ। यत्तिको दामी मिठाई। मिठाई चाहिँ मलाई पनि भारी भइसकिसक्यो, कोसेली प्रेमितले पठाएको है। ल आमाले के भन्नुहुन्छ अब यो मिठाई लगिदिएको पनि भरे दामी बनाएछ भन्नु होला नि त होइन। ल यो चाहिँ मेरो लागि आइसकेको छ गाइस। ल गाइस, हामीले मिठाईहरू पनि बनाइसकेर पनि मलाई पनि भारी हालिदिनु सकियो हो। अन्त आजको भ्लग पनि यहीँनिर राख्नुपर्छ। तपाईँहरूलाई कस्तो के लाग्यो है। अनि तपाईँहरू कोही यदि बाइक लिनु चाहनुहुन्छ भने चाहिँ म तपाईँहरूलाई डिस्क्रिप्सनमा नम्बर दिनेवाला छु होइन, त्यसमा तपाईँहरूले मलाई सोध्नु सक्नुहुनेछ मेरो वाट्सएप नम्बरमा होइन। ल यो भ्लगमा यहीँ राखौँ, नेक्स्ट भ्लगमा भेटौँ। Stay tune, stay happy, see you soon in the next vlog. So bye guys.